गुरु गुरु बिस्तारै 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 बिस्तारै, छेउमा सबै छैन, झरिसक्यो।
कहाँ होला भाइ मिसिन त छैन अन्त।
ल साथी हेर्नुहोस्, यो चाहिँ लोड नभएर खाली ट्रक।
साउटोमा राजन सुवेदीको छ, तर राजन सुवेदीको बाटो यहाँ तलबाट झरेर यहाँ पुगिसक्यो।
यहाँ चाहिँ हामी माथिबाट घरको इँटा झारेर फर्किने क्रममा गाडी चिप्लेर यो बाटो पहिला तलबाट यहाँ सिधै थियो, पछि यो खोल्दा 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 उँभो गएर अहिले टर्निङ भइसक्यो।
अनि लिखु गाउँपालिकाको जामुने टोल, लिखु गाउँपालिका 4 र अनि पालिका छेउ होइन त यो
हेर्नु अब के गर्नु, जान्छेले केही हालेको छैन। पहिला यो माथिबाट सिधै थियो, अहिले माथि खोल्दा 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 माथिबाट पहिरो फाल्दा फाल्दा यो अहिले माथि सिम पनि छ अलिअलि, यस्तो भइसक्यो।
गाडी चिप्लेर यहाँ गाडी लाउँछ। ल
हेर्नु यहाँ अब यो गाडी कसरी निकाल्ने त, हेर्नु यहाँ तलबाट गाह्रो चाहिँ उठाउँदैछौँ हामीले, अब निस्किन्छ निस्किँदैन।
कार्तिक 28 गते, 28 कि 27 आज।
अब अहिले दिउँसोको 2 बजिसकेको छ, अब कतिखेर निकाल्ने, के गर्नु, गाउँको बाटो यस्तो हिँड्नु परिहाल्यो।
ल अब गर्ने हामी हो। यहाँ दुईवटा आइरहेको थिएँ यहाँ।
हेर्नुहोस् यहाँ चाहिँ यहाँको पालिकाले चाहिँ 7-8वटा चाहिँ जाली हालिदियो, बाटो सिधै होस्। यो यस्तो टर्निङ थिएन, यो सिधै बाटो हो। अहिले माथिबाट झर्दा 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 अनि तलबाट खोलाले खल्दा खल्दा अहिले चाहिँ टर्निङ भइसकेको छ। तिनीहरूले यो बाटोलाई चाहिँ पालिका अनि वडाले चाहिँ चाँडोभन्दा चाँडो यो तलतिरबाट जाली हालेर यो बाटो सिधै होस्, यो टर्निङ नहोस्। यो ठुलो ट्रकलाई टर्निङ पुगेन, यो लोड नभएर यत्तिको छ, यो लोड भएको भए यो यतिखेर झरिसक्थ्यो। हेर्नुहोस् के गर्नु, लगानी गरेर के गर्नु, यस्तो छ गाउँको बाटो घाटो। यहाँ गाह्रो लाएर हामीले यति त उठायौँ, तलबाट ढुङ्गा बोकेर आयौँ, तर हिलै हिलो छ, त्यहाँ पनि गाडी अझै चिप्लेर आएको छ।
लिखु गाउँपालिका वार्ड नम्बर 4।
साथीहरू तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई यो उसको लाइभ देखाइदिइरहेको छु। यो गाडी डिलामुनि गएको, अब टाउकोमा पनि मान्छे छिर्ने ठाउँ छैन। अब यहाँ दिदीहरू पनि आउनुभएछ, 2-3जना दिदीहरू, हामी सबै मिलेर यसलाई निकाल्ने प्रयासमा चाहिँ छौँ। अब बेलुकासम्म हेरौँ के हुन्छ। यहाँ मिसिन जेसिबी पनि अहिले अपरेटर छैन अरे, लिखु गाउँपालिकाको अपरेटर अहिले उता गाउँ गएको छ अरे।
सानो ढुङ्गा चाहिएको हो हजुर।
अनि अरू यहाँ गाडीहरू पनि पछाडि ट्र्याक्टर छ, तर पछाडि ट्र्याक्टर भएदेखि अगाडि छिर्ने ठाउँ छैन, अगाडिबाट जसतस तान्न मिल्थ्यो, त अगाडि पनि ट्र्याक्टरहरू छैन अरे।
ल तल गएर म पनि ल्याइदिन्छु। म यहाँ तलबाट लिएर आएको, फेरि
अहिले धान परालको सिजन भएर धान पराल पनि गएको छ अरे। सकेसम्म हामी कोसिस गर्नेछौँ, निस्क्यो भने निस्क्यो, नभए अब के गर्नु, अब निस्क्यो भने निस्किहाल्यो, निस्केन भने अब गाह्रो साह्रो त लगाइसक्यौँ हामीले।
धान झारेर घाँस ल्याउनु भएको। के गर्नु अब, गाडी बाटो यस्तै छ।
त्यही पनि अब केही सिप लाएर निस्किने भने त अब के गर्नु, त्यही पनि हामीले निकाल्ने कोसिसमा चाहिँ छौँ है साथीहरू।
लेखेको गाउँपालिका वार्ड नम्बर 4 होइन त, पालिका छेउ
अब हेर्नु न यहाँ यस्तो हिलै हिलो छ, उहाँ तलबाट बोकेर ढुङ्गा यस्तो हिलै हिलो छ जतासुकै।
गए खोला हाल्दिनँ म, कहाँ हाल्नु, म अहिले फेरि छोडिदिइसकेँ।
अनि अब रुख बिरुवा धेरै भए, अब घाम लाग्न छोडो, खेतीपाती पनि अब कम हुन छोडो, मान्छे छैनन्, अनि पानी उम्रिने, हिलो बस्ने, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ साथीहरू।
त्यो जग पनि एकचोटि मुनिबाट ढुङ्गा हालेर सानो पातलो ढुङ्गा हालेर जग पनि अलिकति उठाउनु त मिल्छ भने
मैले चाहिँ यो गाडी निकाल्न लागेको भिडियो तपाईँहरूलाई देखाइदिइरहेको छु।
त्यसलाई पनि अलिकति उठाउनु एकचोटि, उँधो नखन्नु झर्छ।
बजरङ्गबली रक्षा गर रक्षा गर, फुत्त गाडी निकाल, गाडी निकालिदेऊ। यति गाडी निकालेपछि हामीलाई पनि आनन्द हुन्छ।
उमेश दाईकोमा इँटा झारेको
हामी जानुपर्ने लिखु गाउँपालिकाको यामनाङटार भन्ने ठाउँमा हो। यहाँबाट चिराइतो लिएर चाहिँ हामी काठमाडौँ जानु लागेको। यहाँ इँटा झारेर फर्केको, बर्दिवासको इँटा ल्याएर यहाँ यसम भन्ने ठाउँमा झारेर चाहिँ उता जान लागेको। जाँदा जाँदा गाडी चिप्लेर यी कुनाबाट लिक नभएर कुनाबाट हालेको, गाडी हिलोले चिप्लेर डिलामा आयो। डिलाको कमजोर त डोजाले फाले माटो रहेछ, त्यही पनि गऱ्यो। दाइ त्यो ढुङ्गा बिस्तारै हाल्नु, बिस्तारै मुनिबाट उताबाट आड हाल्नु एउटा।
माछा त मान्छे हिँड्दैन, जे खोला पनि
हेर्नु यहाँ रोयल खिची फलाटे, के गर्नु हो, गाह्रो छ गाह्रो छ।
मासला त यस्तोमा गएर बस्छ अरे।
जसरी पनि हामी निकाल्ने प्रयासमा छौँ है।
ल हेर्नु जामुने खोला
तपाईँहरूलाई म बेलुकासम्म चाहिँ यो गाडी निकालेर यही भागमा देखाएँ भने देखाएँ, नभए अर्को भागमा भने म तपाईँहरूलाई पनि देखाउने छु।
गाह्रो गाह्रो छ, उठायौँ गाह्रोमा तलबाट उहाँबाट ढुङ्गा बोकेर उठायौँ गाह्रो।
गाडी सक्यो भएर हामी निकाल्ने कोसिसमा छौँ सबैजना मिलेर। अब यहाँ हामी पनि लागि परिरहेका छौँ सबैजना, यहाँ 3-4 जना भएर गाडीलाई निकालिदिएपछि अब गन्तव्यसम्म सबैजना। यहाँ माथितिर मान्छे हिँड्ने ठाउँ पनि छैन, माथितिर पहिरो झराइ झराइ छ। अब यहाँ चाहिँ चाँडोभन्दा चाँडो जाली भइरहेदेखि राम्रो हुन्थ्यो हाम्रो लागि चाहिँ। सबैतिर जाली भरेर सर बाटो निकालेदेखि केही गर्नु पर्दैन थियो।
जामुने खोलामा चाहिँ ट्रक यो डिलामा पनि झरेर छ, यस्तो अवस्थामा बसिसक्यो।
यति जाली भरिदिएर बाटो निकाल्दै भयो भने त राम्रो हुन्थ्यो है। अब निकाल्लान् जाली, निकाल्लान् जाली, हाल्लान्, हेरौँ के गर्छन् हाम्रो नेताजीहरूले। यति बाटोलाई चाहिँ सबैतिर पालिका वडाबाट ध्यान दिएर चाहिँ राम्रो बनाइदिएदेखि हुने हो।
झऱ्यो टायर खनेर उठ
केही गर्नु पर्दैन, बाटो त ठुलै छ, यो अलिक चिप्लो भयो, यसलाई चाहिँ तलतिर जाली हालिदिएर सिधै के टर्निङ होइन क्या, सिधै बनाइदिनु पऱ्यो क्या। यो चाहिँ टर्निङ भएर चाहिँ अनि टर्निङ नपुगेर यस्तो भएको।
चमेली कि
हेर्नु नि, यहाँ कतितिर छङ्गै छ, खोला छ, पानी छ, यो ठाडो खोला हो।
काँध हालेर निस्किनु है, फुत्तै काँध हाल्दैन त।
यो पानी अब सुक्दैन, यो जहिले पनि यस्तै हो। यो जामुने टोल खोला भन्दो रहेछन् यसलाई। अब यो नसुकेपछि जसरी पनि जत्रो गाडी आउँदा पनि सुक्रो आउँदा पनि यस्तो चिप्लो हुन्छ।
ढुङ्गा बोकिहाल्यो भने त्यति। कार्तिक 27 गते बिहिबार
यो चाहिँ जसरी हुन्छ, यो चाहिँ जाली साली हालेर हुन्छ कि के गरेर हुन्छ, चाँडोभन्दा चाँडो यो चाहिँ सुक्खा बाटो सिधा बनाइदियो भने सबैलाई राम्रो हो साथी हो।
2 बजीदेखिको अहिले लगभग 3 बज्न लागिसक्यो। यो चाहिँ जामुले टोल खोला ओखलढुङ्गा लिखु गाउँपालिका 4 पालिका छेउ अनि वडा कार्यालय छेउ।
त्यही हुनाले सबैले चाहिँ यो भिडियोलाई सेयर गरेर चाहिँ हाम्रो सम्पूर्ण जनतासम्म पुर्याइदिनु होला।
यो चाहिँ पहिला बाटो त्यो तल त्यो पर भाउजू भएको ठाउँबाट यहाँ थियो बाटो। अब अहिले हेर्नु, यहाँ चिप्लेर चिप्लो होइन।
यो चाहिँ कार्तिक 27 गते हेर्नु यहाँ, कार्तिक 27 गते भिडियो यस्तो छ।
जसले जे भने पनि हामी जनजाति अलि यो मगरहरू जस्तो अलि ठुला मनका मान्छे।
हिलो हेर्नु यहाँ, हिलो गाडीमा हानौँ लिकबाट त्यो काङ्ला चढा हालेको सलल्ल चिप्लेको गाडी त ढिला पनि हो नि, के गर्नु।
मैले लगभग
हेर्दै गर्नु है साथी, म तपाईँलाई अर्को पनि भिडियो देखाउनेछु।
गाडी हेर्नु यहाँ चिप्लेर यस्तो भएछ गाडी। यता पनि छ, यता मान्छे हिँड्ने बाटो पनि छैन। ए तलबाट ठुल्ठुलो नल्याउनु है, म पनि आउँछु। मैले अहिले तलबाट ल्याउँछ र ढाँट गइछ फेरि मेरो, भोलि धान आउनु छ फेरि आमाले। अहिले धान सान बताएर एकछिन नुहाएर उमेश दाइको घर खसी मासु लिने हिँडेको म हेर्नु है। खसीको अहिले त हाम्रो त्यहाँ छ पालो समूहको, खसीको कानै यता भयो। पालिकामा इट्टा लिएर फर्केको गाडी यी हिल्लै हिलमा माथि पनि यो चाहिँ गुहे खोला भने पनि यही होइन हो नि, गुहे खोला पनि यो, जामुने खोला पनि हो। के ढुङ्गा चाहियो? गाडी झुन्डेर बसेछ।